नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। देश दुई दिनको विपदले शोकमा छ। घर जाने बाटोहरू हराएका छन्। बाटोमा अलपत्र परेका नागरिक हराएका बाटोका भिर पाखा समाउँदै खुट्टामा ठेलै उठाएर भोकै प्यासै भए पनि गन्तव्यसम्म पुग्ने कोसिस गरिरहेका छन्। राष्ट्र प्रमुखलाई शीतल निवासदेखि विमानस्थल पुर्याउन जति पनि हेलिकप्टर तयार हुन्छ, तर आज हजारौं जनता राजमार्गमा अलपत्र पर्दा सरकार करिब 200 को हवाई उद्धार गरेकोमै मक्ख छ। बाढी पीडितहरू कहाँ बस्ने, के खाने छटपटीमा छन्। यता सरकारी संयन्त्र अप्ठ्यारोमा परेका नागरिकको उद्धार र राहतमा केन्द्रित हुनुपर्नेमा बैठकमा व्यस्त बनेको छ। सिंहदरबारभित्र पनि एकै विषयमा छलफल गर्न बैठकमाथि बैठकहरू भए। यो विपदमा व्यापारी र बिचौलियाले ब्रह्मलुट पनि गरिरहेका छन्। घर जाने बाटोहरू विपदमा हराएको मौका छोपी विमान कम्पनीहरूले लुटतन्त्र मचाएकै छन्। विमानस्थल अस्तव्यस्त छ, तर जनताले राज्य खोजेका बेला पर्यटन मन्त्री बद्री पाण्डे निरीह साबित भएका छन्। न उनले विमानस्थलको शास्ति हटाउन सके, न त कालोबजारी गर्नेलाई कारबाही नै गर्न सके। काठमाडौँमा तरकारी र फलफुलको भाउ आकाशे र छोइ नसक्नु छ। यस्तो बेलामा अनुगमन गर्ने निकायहरूको अत्तो पत्तो छैन। यो विपदको पीडामा गृहमन्त्री, पर्यटन मन्त्री, नागरिक उड्डयन प्राधिकरणका हाकिम कहाँ छन्? यही प्रश्नकै बीच देशका अभिभावक प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 10 दिने अमेरिका भ्रमण पूरा गरेर हिजो स्वदेश फर्किए। चाहेको भए यो विपदमा प्रधानमन्त्री ओली भ्रमण तालिका छुट्याएर आउन सक्थे। विपदको पीडाले छटपटिएका जनताले पनि देशका अभिभावकबाट यही अपेक्षा गरेका थिए, तर उनले त्यो चाहेनन्। फलत भ्रमण तालिका पूरा गरी फर्किएका प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेनाको सलामी खाँदै हर्षित मुद्रामा हात हलाउँदै भिभिआइपी कक्षतर्फ पुग्छन्। प्रधानमन्त्री ओली जब विमानस्थलको भिभिआइपी कक्षमा पत्रकार सम्मेलनमा पुग्छन्, लाग्थ्यो आम नागरिकको अपेक्षा पूरा गर्न नसकेकोमा उनले क्षमा माग्छन्, पीडाले छटपटिएका जनतालाई सहानुभूति दिन्छन्। तर प्रधानमन्त्री त एकाएक झोक्किन थाले। पीडाले छटपटिएका जनताले सरकार खोज्दा उनले विरोध गरेको अर्थमा बुझे। दम्ब देखाउँदै भने, कुनै भैँसी दुहुन गएर दुध लिएर आए भने जस्तो होइन, हाम्रा समस्याहरू, हाम्रा विचारहरू अमेरिका राख्न गएको थिए, राखियो। कङ्ग्रेसको बलमा सत्तामा पुगेका ओलीले गृहमन्त्रीलाई बोक्न समेत बोक्दै सरकार विपदमा कहीँ नचुकेको दावी गरे। अझ विपद बाजा बजाएर आउने होइन भन्दै पहिरो कहाँ जान्छ थाहा नहुने भन्दै पीडितलाई आश्वासन दिने भन्दा पनि घाउमा नुन छर्किने काम गरे। विमानस्थलमै देशका अभिभावकमा देखिएको यो दम्बले पीडितहरूमा थप निराशा मात्रै छाएर सरकारको औचित्य खोज्न थालियो। यो देशका प्रधानमन्त्रीलाई आलोचना र खबरदारी गरिएको सहन सक्ने हुती छैन। फलत त्यही दम्बले आज उनी झन्झन कमजोर बनिरहेका छन्। विमानस्थलको त्यो दम्बले तीव्र आलोचित भएका प्रधानमन्त्री ओलीले आजै पत्रकार सम्मेलन नै गर्न बाध्य भए। तीव्र आलोचनापछि दोस्रो पटक सम्हालिएर बोलेका ओलीले विपदमा पूर्व तयारी नभएको भन्दै गल्ती भएको स्वीकारेका छन्। यता विपदमा पनि राज्य भएको महसुस गराउन नसकेको सरकारको कमजोरीलाई टेक्दै विपक्षी दलहरूले फाइदा उठाइरहेका छन्। जहाँ माओवादीले पीडितको उद्धार र राहतका लागि स्वयंसेवक नै परिचालन गरेको छ। यति मात्र होइन, राज्यले के गर्ने भनी भ्याउ नपाएका कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक डाकेपछि झस्के। कार्यवाहक प्रधानमन्त्रीले आपतकालीन अवस्थामा मन्त्रीपरिषद बैठक बोलाउन सक्छन्, तर त्यो आँट प्रकाश मान सिंहमा देखिएन। 2030 सालमा सिंहदरबारमा आगलागी भयो। प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। आगलागीपछि विष्टले नैतिकताका आधारमा राजीनामा दिए। 2044 सालमा दशरथ रङ्गशालामा भागदौड मचिँदा 79 जनाको ज्यान गयो। मन्त्री केशरबहादुर विष्टले नैतिकताका आधारमा राजीनामा दिए। अहिले गृहमन्त्री रमेश लेखकले भाइबर मार्फत 55,000लाई विपद आउँदैछ भनेर सूचना दिएको बताएका छन्। तर विपद आउँदैछ भन्ने थाहा भएको सरकारले पूर्व तयारी नगर्दा 244 भन्दा बढी नागरिकले अनाहकमा ज्यान गुमाए। झन्डै 17 अर्बको भौतिक क्षति भयो। अब प्रधानमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने कि नदिने? विपदमा निरीह भएको सरकारको औचित्य के? राजमार्गमा अलपत्र परेका जनताको आँसुले सरकारलाई किन छोएन? घरबास गुमाएकाहरू सरकारमाथि किन खनिँदैछन्? विपदको पूर्व तयारीमा किन चुक्यो सरकार? विपदपछिको राहत र उद्धारमा सरकार किन लाचार भयो? दसैँ अघि बीपी राजमार्ग खुल्ने सम्भावना न्यून छ। विकल्पमा भौतिक पूर्वाधार मन्त्रीले केही प्रयत्न गर्न सक्छन्?
विमान कम्पनीहरूले लुटतन्त्र मचाएका छन्। अस्तव्यस्त छ विमानस्थल। पर्यटन मन्त्री बद्री पाण्डे कहाँ हराए? कालोबजारी गर्नेलाई किन कारबाही गर्न सकेनन्? अब यिनको मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? तरकारी र फलफुलको भाउ आकाशे र छोई नसक्नु छ। यस्तो बेलामा अनुगमन गर्ने निकाय कहाँ छ? के प्रधानमन्त्री दम्बले सकिँदैछन्? जनतामा तीव्र आलोचित भएका प्रधानमन्त्री कंग्रेसको बलमा कहिलेसम्म सत्तामा टिकिरहन्छन्? सत्ताधारी दल र प्रमुख प्रतिपक्षी दलको घेराबन्दी ओलीले कसरी तोड्छन्? प्रधानमन्त्री ओलीले अमेरिका र अर्थमन्त्री विष्णु पौडेलले चीनबाट के सन्देश ल्याए? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। देशको अभिभावकलाई मुलुकमा विपद अर्थात् केही सङ्कट आएपछि पोल्नु पर्ने हो, तर यो देशका प्रधानमन्त्री ओलीलाई जनताको पीडाले पोलेको भए अमेरिका भ्रमण नै छोट्याएर आउन सक्ने थिए। देश बाढी पहिरोले तहस नहस हुँदा प्रधानमन्त्री ओली अमेरिकाको एक रात्रि भोज र जिना मसिना भेटघाटमा मस्त थिए, त्यो पनि जनताले सहेकी हुन्। उनले प्रधानमन्त्री सुम्पिएर गएका प्रकाशमान सिंहले कार्यभाग प्रधानमन्त्रीले देशमा परेको विपत्तिमा राज्यको भूमिका के हो, के गर्नुपर्छ भ्याउनै पाएनन्, त्यो पनि जनताले सहेकै थिए। अब त प्रधानमन्त्री फर्के, जनताले राहतको महसुस गर्लान्, पीडितले सान्त्वना पाउलान् भन्ने आशा सबैमा थियो। तर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री यसै यसै झोकिए। प्रधानमन्त्रीको अर्थमा विपदमा सरकारको कमजोरी औलाइदिँदा विरोध गर्नका लागि विरोध गरेको जस्तै मात्र भयो। सरकार विपदमा नचुकेको भन्दै आफ्ना सत्ता सारथीको बचाउ गर्दै जङ्गिएका प्रधानमन्त्री ओली त्यही दम्बले तीव्र आलोचित हुन पुगे। आलोचनापछि प्रधानमन्त्री ओलीले आजै पत्रकार सम्मेलन नै गरी विपदको पूर्व तयारीमा सरकार चुकेको भन्दै आत्मआलोचना गरेका छन्।
हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन।
हाम्रा प्रधानमन्त्रीलाई आलोचना फिटिकै मन पर्दैन, त्यसैले उनी ओठे जवाब फर्काइहाल्छन्। काम गरेर देखाएको भए आलोचना किन गर्नु पर्थ्यो र? विमानस्थल अस्तव्यस्त छ। विपदका बेला विमान कम्पनीले दोब्बर भाडा लिइरहेका छन्। प्रधानमन्त्रीको भनाइ नै पालना नगर्ने र कालोबजारी गर्नेहरूलाई शक्तिकै आडमा कारबाही नै भएको छैन। विमानस्थलमा यात्रुको शास्ति हटाउने सरकारले पहलै गरेको छैन। राजमार्गका यात्रु 24 घण्टा हिँडिरहँदा पनि राज्यले जनतामा राज्य भएको महसुस गराउन सक्दैन भने यो राज्यको औचित्य के? यिनीहरूमाथि जनताको आक्रोश नभएर को माथि हुन्छ त? जहाँ अहिले प्रधानमन्त्री ओली आफ्नै गतिविधिले जनता प्रतिपक्षी दलबाट मात्र नभई सत्ताधारी दलबाटै आलोचित भइरहेका छन्।
सरकारले नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नभनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ र नेपालका सबै राजनीतिक दलहरू योभन्दा पहिला भूकम्प, कोभिड यो सबै बेलामा हामी एक ठाउँ आएर पटक पटक उदाहरण प्रस्तुत पनि गरेका छौँ। तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गरेर दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्।
खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन।
ट्राभल एडभाइजरी जारी गरेपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र गयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सकाएँ मैले, कहीँ पनि गर्न सकिनँ। त्यसकारणले नियमित जस्तो झाडा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो विवाद हुँदैन थियो।
यहाँ सबैभन्दा गम्भीर प्रश्न त देश चलाउन नसक्ने र नागरिकको सुरक्षा गर्न नसक्ने माथि छ। अनि उल्टै प्रश्न र खबरदारी गर्दा सुन्न नसक्ने प्रधानमन्त्रीको त्यो दम्बले जनतालाई झनै पोलेको छ। जहाँ विपदमा राज्यले राहत र उद्धारमा नचुकेको दावी गरिरहँदा पीडाले छटपटेका जनताले भने राज्य भएको महसुस गरेका छैनन्।
अब नेपाल सरकारको नि अहिले नै उही मगन्दै छ, के गर्छ र अब? सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो। राष्ट्रिय खेलाडी त होइन, राष्ट्रिय फुटबल रेफ्युजी हो।
साथीकोमा बसेको, पसल पनि पाएको छैन, पसल पनि पाएको छैन, त्यसमा साथीकोमा बसेको। व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। तर यहीँ बस्ने हाम्रो केही पाएकै छैन। पसल लगाइ लागेको निस्केको छैन, पैसा धेरै उधार फस्या, धेरै छोड गयो नि पैसा पुरै डुब्छ। त्यसैले।
प्रधानमन्त्री ओलीको दम्बकी कारण सत्तामा आज उनको विकल्प जनताले खोज्न थालिसकेका छन्। यसैले अहिले उनी जहाँ जहाँ पुग्छन् त्यही विरोध हुन्छ, त्यहीबाट उनलाई लखेट्न जनता एक हुन्छन्। जनताबाटै थ्रेट महसुस गरिरहेका प्रधानमन्त्रीले जसको कारण भने खोजेको पाइँदैन। बरु उल्टै प्रतिवादमा उत्रिने प्रधानमन्त्रीको यो शैलीले उनलाई झन्झन कमजोर बनाइरहेको छ।
केपी ओली मात्रै प्यासेन्जर होइन, हाम्रो यात्रा पनि, हाम्रो यात्राको राइट पनि छ भन्ने कुरा त्यसले के देखाउँछ भने प्रधानमन्त्रीप्रति जनता आक्रोशित छन्, प्रधानमन्त्रीको शैलीप्रति जनता आक्रोशित छन् र प्रधानमन्त्रीले यसलाई नोट, यसलाई दिमागमा राखेर आफूलाई सुधार्नु आवश्यक छ। प्रधानमन्त्री जनतासँग, संसदप्रति, जनताप्रति जवाबदेही र उत्तरदायी हुनु आवश्यक छ। नत्र भनेदेखि अन्तिम जो निर्णयकर्ता हुन् जनताले चुनाव कुर्ने छैनन् र त्यो सबै परिणामका भागीदार प्रधानमन्त्री र यो सत्ता हुनु आवश्यक छ। प्रधानमन्त्रीको विरुद्धमा नारा लगाउनेलाई गिरफ्तार गरिन्छ, नारा लगाउने सम्भावना भएकोलाई गिरफ्तार गर्ने चलन यो सरकारले एउटा भनौँ न अत्याचारी टेरेन्ट शैली अपनाउन थालेको छ, जुन अन्तमा गएर एउटा विस्फोटक रूप जसले लिन सक्छ र त्यसका राजनीतिक फलआउट अथवा परिणामहरू निम्तिन सक्छ। ओलीको नेतृत्वको सरकार, ओलीको नेतृत्वको राजनीति एउटा जीवित अथवा खतरनाक ज्वालामुखीको टुप्पोमा छ। यो सन्देश प्रधानमन्त्रीले ग्रहण गरेमा त्यो उहाँका लागि कल्याणकारी हुनेछ बढी र मुलुकका लागि पनि केही हदसम्म।
जनताको समस्या समाधान गर्न नसक्ने कांग्रेस एमालेको 2/3 सरकारको औचित्य यो विपदले पनि थप पुष्टि गरिसकेको अवस्था छ। स्वदेश फर्किएकै दिन प्रधानमन्त्री ओलीले साँझ मन्त्रिपरिषदको बैठक राखे। विपद कोषमा अर्थ मन्त्रालयले 1 अर्ब रुपैयाँ हाल्ने, पीडितलाई नगद दिने, 3 दिन राष्ट्रिय शोक मनाउने र राहत उद्धार कार्यमा जोड दिने लगायत परम्परागत निर्णयहरू भए। यता सरकारी संयन्त्र अप्ठ्यारोमा परेका बेला नागरिक उद्धार र राहतमा केन्द्रित हुनुपर्नेमा बैठकमै व्यस्त बन्यो। सिंहदरबारभित्र पनि एकै विषयमा छलफल गर्न बैठकमाथि बैठकहरू भए। यता विपदको सामना कसरी गर्ने भ्याउ नपाएको सरकारको कमजोरीलाई टेक्दै माओवादी भने आफूलाई जनता माझ थप विश्वास दिलाउने तर्खरमा छ।
अहिले 18 महिनासम्म प्रचण्डजीको नेतृत्वमा जो संयुक्त सरकार सञ्चालन भयो, यस अवधिमा राष्ट्रियताको रक्षाको कोणबाट, डेमोक्रेसीको रक्षाको कोणबाट, सुशासनको कोणबाट त एक प्रकारले अहिलेसम्मकै एउटा हिस्ट्री चाहिँ तपाईँको हिस्टोरिकली रूपले नै एउटा कीर्तिमान कायम गरेको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ सरकार छोड्नु पर्दाको अवस्थामा पनि एजेन्डाको हिसाबले एउटा विजेताको रूपमा चाहिँ सरकार छोडेको देखिन्छ भने सरकार बनाउने चाहिँ साथीहरूको चाहिँ अवस्था चाहिँ सरकार बनिरहेको छ तर पराजयको मनस्थितिबाट बनिरहेको अवस्था हो। यो एउटा पोजिसन त्यो हो। त्यसो भएको हुनाले अहिले प्रतिपक्षको बेन्चमा रहेरै चाहिँ जुन चाहिँ खबरदारीको चाहिँ जो चाहिँ परिस्थिति क्रिएट गर्नुपर्ने अवस्था छ, राष्ट्रियता, डेमोक्रेसी, सुशासन लगायतका विषयहरूको बारेमा निरन्तर रूपले खबरदारी गरिरहनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले प्रतिपक्षकै बेन्चमा बसेर खबरदारी गर्ने हो, सजगता गराउने कुरा हो। अब त्यसले चाहिँ भविष्यमा त्यसले पनि सुधार भएन, पुगेन, गम्भीर प्रकारकै आपत्तिजनक समस्याहरू पैदा हुन थाल्यो भने सडकबाट पनि खबरदारी गराउने कुरा हो। त्यस कारणले अहिले प्रतिपक्षको बेन्चमा बसेर खबरदारीकै भूमिकामा रहेको हुनाले अहिले सरकारमा जाने, सरकारमा फेरबदल गर्ने, सरकार फेरबदल गर्ने त्यो मनस्थिति र त्यो सोचमा अध्यक्ष कमरेड प्रचण्ड पनि हुनुहुन्न, नेकपा माओवादी केन्द्र त्यो मनस्थितिमा नरहेको कुरा म जानकारी गराउन चाहन्छु।
तपाईँहरू त्यो खेलमा हुनुहुन्न।
आफ्नो औचित्य पुष्टि गर्न नसकेका प्रधानमन्त्री ओली जनतादेखि सत्ताधारी दल हुँदै प्रतिपक्षबाटै घेराबन्दीमा छन्। यो आलोचनाको घेरालाई कहिलेसम्म सम्हाल्न सक्छन् प्रधानमन्त्री ओलीले समयले देखाउने नै छ। जसले उनको सत्ताको आयुलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहँदा एमाले भने कसैको आलोचनाले यो सरकार तलमाथि नहुने दावी गरिरहेको छ।
दुनियाँको यो सत्ता सञ्चालनको सिस्टम हामी पार्लियामेन्ट्री सिस्टममा छौँ, होइन? पार्लियामेन्ट्री भएको हुनाले पार्लियामेन्टभित्र बहुमत जसले सो गर्छ उही उसैको सरकार बन्ने विधिमा छौँ। त्यसैले अब मैले त संविधान बनाउने बेलैदेखि यदि स्थायित्व खोज्ने हो भने हामी कार्यकारी प्रमुखमा जानुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ भनिरहेकै हो। र त्यसैले तर पनि अहिले हामी पार्लियामेन्ट्री सिस्टममा छौँ। त्यसो हुँदा पार्लियामेन्टमा बहुमत भएसम्म, होइन, उसले बहुमत कायम गरेसम्म सरकार उसकै रहन्छ। कसको असन्तुष्टि, को व्यक्तिको असन्तुष्टि त्यो प्रधान कुरा हुँदैन, होइन, पार्लियामेन्टको बहुमतको कुरा हुन्छ। त्यसैले कुन पार्टीको को नेताको असन्तुष्टि भयो भन्ने कुराले हामीले सिँगै चाहिँ सरकार सत्ता तपाईँको चाहिँ अस्थिरतातर्फ गयो कि होइन भन्ने हिसाबले हामीले बुझ्नु हुँदैन।
अनि प्रचण्डको अभिव्यक्ति सुन्नुभयो होला, दसैँ मनाउन दिउँ सरकारलाई भन्ने खालका कुराहरू।
अब होइन, यो होइन, यही त अस्थिरता हो नि, यही अस्थिरता हो। जस्तो भर्खर निस्केको प्रधानमन्त्रीज्यूले होइन, अब तपाईँको चाहिँ 2-3 महिना त कुरै छोडिदियो, भोलिपल्टैबाट उहाँले आलोचना सुरु गर्नुभयो भने भोलिपल्ट के उहाँ बसेको कुर्सीको तातो पनि उहाँको तातो पनि हट्याउँदै थिएन, तर भोलिपल्टैबाट उहाँले आलोचना सुरु गर्नुभयो। सरकारले गरेन भन्नुभयो। हिजोसम्म सरकारमा उहाँ नै हुनुहुन्थ्यो, उहाँले अगुवाई गरिराख्नु भएको थियो। कैयौँ कुराहरू ए यो सरकारले केही गरेन गरेन भनिरहन्थ्यो। हिजो उहाँले नै अगुवाई गर्दाखेरि के गरेर बस्नु भएको थियो? त्यसो भए त्यति बेलै सबै काम सम्पन्न तमाम गरिदिए भए हुन्थ्यो त, होइन? पछिको सरकार आउने सरकारले गर्नै नपर्ने काम कुनै पनि गर्नै नपर्ने गरी गरिदिए भए हुन्थ्यो, होइन?
अनि यो सरकारले चाहिँ के गराउने भन्ने त्यसको उत्तर बनिदिनु पर्ने थिए।
त्यसैले त मतलब त्यस्तो तर्कको, त्यस्तो कुराको, त्यति तहको व्यक्तित्वहरू, त्यति तहको सरकार सञ्चालन गरेका व्यक्तित्वहरू, त्यति तहको नेताहरूले यस्ता अभिव्यक्ति दिने भनेकै त्यो अस्थिरताको एउटा नमुना हो। त्यस कारणले यो अस्थिर हुने गरी चाहिँ जुन खालको चाहिँ अभिव्यक्तिहरू आउँछ, यसले चाहिँ सरकारलाई पनि राम्रो गर्दैन, आम जनतालाई पनि राम्रो गर्दैन। अब त्यसैले म चाहिँ के देख्छु भने हामी नेपालीहरूको सरकारमा बस्ने राजनीतिक दल होस् कि आम नागरिक होस् कि, हामीलाई अलि कस्तो छौँ भने हामी मलाई भएसम्म ठिक छ, मलाई नहुन साथ अनि त्यस पछाडि भाडमा जाए भने जस्तो, होइन, त्यस्तो खालको चाहिँ स्थितिमा हामी छौँ। त्यो मानसिकताले ग्रसित भएको हुनाले नेता नेतृत्वहरूको अभिव्यक्तिहरू पनि त्यो ढङ्गले आउँदो रहेछ भन्ने मात्रै कुरा हो।
हुन त चाहेमा दुई तिहाईको सरकारले गर्न सक्ने धेरै ठाउँहरू छन्, जनताले आशा पनि सोही अनुरूप गरेकै हुन्। तर आज जनताप्रति सरकार वफादार नहुँदा विश्वास गुमाउने अवस्थामा छ। सधैँ टक्रावमा उत्रने काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारले पनि यो विपदको बेला पनि कुनै समन्वय गर्न सकेनन्। सुरक्षाकर्मीको कामलाई लिएर जस लिने बाहेक कुनै पनि तहका सरकार प्रमुखहरू घटनास्थलमा पनि पुगेनन्। पञ्चायतकालमा पीडितलाई भेट्न राजा महाराजा पनि फिल्डमा जान्थे, तर हाम्रा मन्त्री र मेयरहरू कोही पनि यो विपदमा जनतासँग देखिएनन्।
अहिले काठमाडौँ महानगरका बाढी पीडित मेयर शाहले वास्ता नगरेको भन्दै आक्रोशित छन्, जसले जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्य यो विपदको सन्देशले दिएको छ।
त्यो संविधान सभाले जुन मर्म बोक्नुपर्छ, जुन त्यसको अधिकार छ, त्यो चाहिँ केही नेताहरूले त्यो खोसेर चार पाँचजना नेताहरूले त्यो संविधान सभा सबैलाई अपहरण गरेर लिएर जान थाले, जसले गर्दा त्यसको चाहिँ कन्टेन्टमा जुन खालको बहस पहिलो संविधान सभाभित्र थियो, राज्य सत्ताको पुनर्संरचनाका कुरा थिए, हामीले हेर्दाखेरि त झट्ट हेर्दा त्यो प्रोसेस ड्रिभनमा गयो, तर त्यो यथार्थमा चाहिँ त्यो न प्रोसेस भयो, त्यो न प्रोसेस चाहिँ कम्प्लिट प्रोसेसमा त्यो जान सक्यो, न त कन्टेन्टमा त बिजोकै छ होइन, कन्टेन्टमा त त्यो प्रवेशै गरेन। किन मलाई दुर्भाग्यवश के भन्नुपर्छ भने कहिलेकाहीँ नेपालमा चाहिँ केही शब्दहरू हुन्छन् त्यसले अर्थ गुमाउँछन् के। वैकल्पिक राजनीति पहिला पहिला नयाँ नेपाल भन्थे होइन, नयाँ नेपाल एउटा चाहिँ यस्तो व्यङ्ग्यको विषय बन्यो पछि आएर। त्यो नयाँ नेपाल भन्ने बित्तिकै मान्छेहरूले चाहिँ त्यसलाई व्यङ्ग्यको रूपमा लिन थाले, किनभने पुरानो नेपाल जतिको पनि नयाँ रहिदिएन होइन। अनि त्यसले गर्दा वैकल्पिक राजनीति पनि अहिले त्यस्तै भएको छ। वैकल्पिक राजनीति भन्ने बित्तिकै जे जे गरे पनि हुने, पुरानाले भन्दा पनि अझ फटाइ गर्नेलाई वैकल्पिक राजनीति भन्न थालियो। त्यसैले यो वैकल्पिक राजनीतिमा म कुनै बेला थिएँ भन्न पनि मलाई सङ्कोच लाग्छ।
सरकारको मुख्य काम नै जनताको जीवन रक्षा गर्नु हो, तर यी सारा घटनाक्रमले दुई तिहाईको शक्तिले पनि मूल कार्यभार पूरा गर्नै सरकार असफल भएको पुष्टि गर्छ। अहिले प्रधानमन्त्रीले काम गरेर जनताको मन जित्ने अवसर हो, तर सामान्यतया कडा स्वभाव देखाउने ओलीलाई हिजोको अभिव्यक्ति सामान्य लागे पनि विपदको सामना गरिरहेका समयमा कदापि सान्दर्भिक थिएन। यस्ता असंयमित अभिव्यक्ति र अनावश्यक भिडन्त उनकै लागि घातक साबित हुँदैछ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।